बाटो त मैले तपाईँलाई नदेखाइरहन सक्दै सक्दिनँ। यो चाहिँ रङ्गी चङ्गी बाटो बनेको छ र आज विशेष गरेर चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्था तपाईँलाई मैले यसरी देखाइरहेको। मुनि प्लास्टिक ओछ्याएर यसरी काम हुन्छ यहाँ, होइन? भनेपछि त्यो BNS पो रहेछ त यहाँ त, बराल निर्माण सेवा।
बराल निर्माण सेवा।
ओहो ओहो, फेरि यो के आएछ यस्तो गट्टागट्टी है, गजबको आयो होइन? त्यही त भनेको, एक दुई दिनको डिफ्रेन्टमा धेरै काम हुँदो रहेछ यहाँ भन्ने कुरा पुष्टि हुन्छ। ल हेर्नुहोस् त, टक्कसँग यतातिर
हाम्रो न्यु न्यु त अब बाटो बन्दैछ आरा धरान मासतिरको, अनि त्यसपछि अब गोर्खा चौतारी बनेर यति भइसक्यो, अझै बन्दैछ।
यो पनि रोजन आर्टको हो नि, फेरि छेउछेउमा चारवटा कर्नर होइन?
यो जति पनि माथि छानाको भागहरू रोजन आर्टबाट भएको काम छ। त्यसपछि अरू अरू हुँदैछ, खुकुरीको छ, लोगोको छ, अनि त्यो अझै माथि त्यो जुन लेडिजहरूलाई डेडिकेटेड चौतारी छ, त्यो चौतारी चाहिँ माथिको छानाको भाग पनि हाम्रै काम हो, त्यसको लागि नि आएको हो म।
गोर्खा सम्मान चौतारी। ए, अनि यो कलरको टाली भुइँमा लाग्दै आइरहेको छ र वास्तवमै भन्नुपर्दा गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको बन्दैछ।
टाली सुरु भयो, अब उता वेल्डिङ काम हुँदैछ, रेलिङको गर्दैछ।
अब रेलिङको पनि तयारी, हजुर रेलिङको पनि तयारी होला।
अब यहाँ आज यो भयो, त्यसपछि यहाँ पिलर आउँछ, अनि पिलर आएपछि फेरि तपाईँको यहाँबाट तपाईँको फेरि पिलरको रेलिङ सुरु हुन्छ।
हजुर हजुर
अब टाइलिङ पनि 2-3 दिनमा झन्डै झन्डै यता यो साइडको पुरा गरिसकेपछि अनि तपाईँको फेरि भित्ताहरू सुरु हुन्छ कि बाहिरको भित्ताहरू, अनि त्यो सकेपछि फेरि हजुर वरिपरि नै।
हजुर। ए ए ए पहिला चाहिँ वरिपरि नै रहेछ होइन दाइ? अनि यो
कसैले वेल्डिङ गर्ने, कसैले यहाँ काट्ने, यो नै हुँदैछ।
हजुर
आधा जोडिसकिन्छ।
ए अनि सक्यो होइन त? नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। काम हुँदैछ, आरा धरान यहाँबाट जानु होला भनेर यता तल्लोपट्टि गरिएको छ, तर यहाँ म चाहिँ तपाईँलाई यता लिएर जाँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ र कसरी काम भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। आज विशेष गरेर यहाँको कामको बारेमा थप जानकारी दिन उपस्थित भएको छु। यहाँ चाहिँ अहिले वर्कर्सहरू धमाधम काम गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। यो बाटो रङ्गिन बन्दैछ, अत्यन्त गजबको रङ्गिन बाटो, जुन चाहिँ अब लगभग आधी उधी आइसक्यो बाटो, रङ्गिन बन्दै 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 आइरहेको छ। र एक्स्ट्रा एउटा यो भोलि निर्माण सम्पन्न भयो भने एउटा गजबको भाइरल बाटो बन्नेछ यो, होइन? सबैजना वर्कर्सहरू आजकल त रातो ज्याकेटमा टक्कसँग, होइन? लगभग अब आधी आयो बाटो, आइपुगेको छैन है। अनि अरू ठिकठाक हुनुहुन्छ? ल, अचम्म प्लास्टिक ओछ्याएर अफुर्बा मुनि प्लास्टिक ओछ्याएर यसरी काम हुन्छ यहाँ, होइन? भनेपछि त्यो BNS पो रहेछ त यहाँ त, बराल निर्माण सेवा।
बराल निर्माण सेवा।
ओहो ल, अब यहाँ यसरी बन्दैछ गोर्खा लो अवस्था यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा। ल हेर्नुहोस् त, टक्कसँग आधी अलिक आइपुगेको रहेछ है, आइपुग्यो अब चाहिँ। र गोर्खा चौतारीमा यतिखेर टाली पनि लाइँदैछ होला, म तपाईँलाई त्यता पनि देखाउने छु। र हाम्रो बराल निर्माण सेवाका हाम्रा जो काम गरिरहनु भएको छ हाम्रो दाजुहरू भाइहरू, ल अब आधी कटाउँदै हुनुहुन्छ नि त, लु है लु। ओहो, फेरि यो के आएछ यस्तो गट्टागट्टी है, गजबको आयो होइन? त्यही त भनेको, देउले च्याउ जस्तो। ल यहाँ चाहिँ अलिकति यस्तो तरिकाले बन्दैछ, म यता लिएर जान्छु अझै। गोर्खा चौतारी नै प्रवेश गराउँछु यहाँहरूलाई। यतातिर यतिखेर टाली लाइँदैछ भन्ने लागेछ मलाई, होइन? यो चाहिँ गोर्खा चौतारीको गेट मुख्य प्रवेशद्वार चाहिँ अब ढलाइ हुँदैछ। यसको लागि पनि उहाँहरू तीव्र गतिमा काम गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ है।
एक दुई दिनको डिफरेन्टमा धेरै काम हुँदो रहेछ यहाँ भन्ने कुरा पुष्टि हुन्छ। ल हेर्नुहोस् त, टक्कसँग यतातिर चाहिँ टाली आइसकेको छ र यतातिर चाहिँ अब यो सेटिङ ठोक्दै हुनुहुन्छ उहाँहरूले गेटको लागि। ल हेर्नुहोस्, कहिले कहिले ढलाइ हुन्छ अब यहाँ?
यो ढलाइ आज भरे एकछिनमा यो बिम बुनिसकेको हो नि त।
आजै हुन्छ? ए गाँठे हो, ए बुनिसकेको, अब यो मुनि लगाएपछि हुन्छ है।
हजुर, यो अब यो साइजमा ल्याएर चेप्नु मात्रै बाँकी हो कि सबै भइसकेको यो।
ल ए है, ल यसरी चाहिँ काम भइरहेको छ।
ल पर्दैन पर्दैन, त्यत्रो धकेल्दैन होला तारले।
यतिखेर हाम्रो अमृता चाहिँ गोर्खा चौतारीमा। नमस्कार, के छ अमृता,
नमस्ते सबैजनालाई। ठिक छ, दामी छ।
के रहेछ यहाँ, के के अहिले अमृताले देखेँ यहाँ रिपोर्टिङ गर्दै गर्दा?
हाम्रो न्यु न्यु त अब बाटो बन्दैछ आरा धरान मासतिरको, अनि त्यसपछि अब गोर्खा चौतारी बनेर यति भइसक्यो, अझै बन्दैछ।
यो पनि रोजन आर्टको हो नि फेरि छेउछेउमा चारवटा कर्नर होइन?
यो जति पनि माथि छानाको भागहरू रोजन आर्टबाट भएको काम छ। त्यसपछि अरू अरू हुँदैछ, खुकुरीको छ, लोगोको छ, अनि त्यो अझै माथि त्यो जुन लेडिजहरूलाई डेडिकेटेड चौतारी छ, त्यो चौतारी
गोर्खा सम्मान चौतारी।
चाहिँ माथिको छानाको भाग पनि हाम्रै काम हो, त्यसको लागि नि आएको हो म।
ए अनि जस्तै क्या यो पहिला र अहिले कति डिफरेन्स छ अमृता?
धेरै डिफ्रेन्ट दाजु, यो श्रम संस्कृति पार्क नै भन्नुपर्दा सायद हामी नै हो सबभन्दा फर्स्ट काम गर्ने। सो अझै पनि त्यो पहिलाको अलिकति भिडियो राखेको छु, यस्तो यस्तो उडा लाग्दो ठाउँ, तर अहिले यस्तो सहर भन्दा पनि यस्तो दामी सिटी बनेको छ क्या यहाँनिर, अनि मनपर्छ, राम्रो छ, धेरै चेन्जेबल आएको छ। यतिको हुन्छ भनेर सोचेको त थियौँ न पहिला काम गर्दाखेरि चाहिँ धेरै धेरै कस्तो त्यो अब सहयोगहरू पनि कलेक्सन गर्नु नआउने हामी थियो नि त। अब सुरुमा त कसले गर्छ होला जस्तो पनि हुन्थ्यो। अनि जब त्यो आरा धरान बन्यो, त्यसपछि अनि त्यो चौतारीहरू बन्यो, त्यसदेखि त अरू अरू हामीले सुरु गरेको होइन। सुरुमा चाहिँ धेरै नै गाह्रो, अनि अब यतिको हुन्छ भनेर त हामीले कति पर्सेन्ट पनि सोचेको थियौँ न, तर बिस्तारै बिस्तारै हरेक कुराहरू सम्भव हुँदो रहेछ। अहिले त राम्रो बन्दै गएको छ, सबैजनाको सहयोग सपोर्ट छ, खुसी लाग्छ।
Thank you Amrita. मेरो बहिनी अमृताले जानकारी दिएअनुसार चाहिँ पक्कै पनि दर्शकहरूलाई म देखाउँछु। अब यहाँ चाहिँ खुकुरीको स्तम्भ बन्दैछ, क्रस खुकुरी। त्यस पछाडि यहाँ मुनि चाहिँ शिलामा नाम टाँसिँदैछ र 13 पाटा हुन्छ अरे यो बिचमा पिल्लरमा, र 13 पाटाको अर्थ 13जना भिसीको सम्मान हुन्छ भन्ने कुरा आएको छ। अब यो विस्तृत थप जानकारी दिँदै जानेछु। दर्शक महानुभाव, यो चाहिँ अहिले यहाँ टाली पनि लगाइँदैछ र यो रेलिङ लाउने तयारी अवस्था छ। र यो सँगै यतातिर चाहिँ अब टाली लाउने काम पनि भइरहेको होला सायद मलाई लाग्छ। म यहाँलाई यो देखाउँछु यतातिर कसरी टाली लागिरहेको छ भन्ने बारेमा पनि। यहाँ पुरा काटिँदैछ, टाली यहाँ लगाइसकिएको रहेछ यतातिर। यसरी लाग्दैछ भुइँमा टाली है। ओहो ल, तपाईँहरू फिनिसिङ उता टाली होइन,
कम्पिटिसन हुँदैछ सर,
कसले जित्ने अब?
हामी जितिहाल्छौँ।
अनि फेरि यो राख्नुको लागि त त्यो पुवाल बनाउनु परेन र त्यो?
बनाउनु पर्छ। अब यो सकिन्छ होइन, यहाँबाट फेरि यहाँबाट
हजुर, ए आफै बनाउनु फेरि। ए ल, यतातिर चाहिँ टाली लाग्दैछ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यो कलरको टाली भुइँमा लाग्दै आइरहेको छ। र वास्तवमै भन्नुपर्दा गोर्खा चौतारी अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको बन्दैछ। यहाँ ट्याप के ट्याप राख्दै गइरहेको छ, यहाँ देखिरहनु भएको छ। हिजोदेखि सुरु भएको होइन? हिजोदेखि सुरु होइन? यतातिर चाहिँ हाम्रो यो बिचमा जुन मैले भने गोपाल दाइले पनि अस्ति थोरै भन्नुभएको थियो, यो बन्दैछ, यो बारेमा थप जानकारीहरू। र अब यहाँ कस्तो खालको चाहिँ गेट बन्दैछ त भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु। र गोपाल दाई
अनि चार कुना फोल्ड गरेर ठ्याक्क आउँछ होइन, अनि अगाडि एभरेजमा ठकठक मिलाउनु नि ल दाइले हल त।
दाजु, अब गेट बन्नु सुरु भयो, दाइ कस्तो हुन्छ यो त एकदम ठुलो देखिया छ होइन, कतिसम्म चाहिँ आउँछ दाइ यो ढलाइ चाहिँ माथिबाट?
अब ढलान हुन्छ यो तपाईँको जस यता तपाईँको बिचमा झन्डै झन्डै एराउन्ड कति 7 फिट जस्तो निस्किन्छ होला है।
यो दाइ कर्नर गार्डनभन्दा अलिक हाइट रहेछ नि यो
हजुर होइन, कर्नर गार्डनसँग अलिकति अर्को त हुनै पऱ्यो, किनभने एन्ट्रेन्स गेट हो नि त।
गेट हो होइन?
एन्ट्रेन्स गेट हो, तपाईँको हाइट यहाँबाट थाहा पाइहाल्छ।
ए ए मुनिभित्र लगाइसक्नु भएको रहेछ।
मुनि लोवेस्टतिर छ होइन, लोवेस्ट छ, उहाँ पर चाहिँ अलिक हाइट छ कि।
ओहो, ए त्यो पनि यो क्रप्टेड नै होला है दाइ, त्यो यो सानो पनि, यो सानो पनि यस्तै छ होला होइन?
हजुर
यो यो यो
सानो सानो त्यस्तै छ, त्यही भित्र त्यस्तै छ।
ओ ल क्रप्टेड नै रहेछ यो। अहिले हेर्दा चाहिँ हामीले यस्तो देख्यौँ। अब दाजु यो ठ्याक्कै यहाँनिर बन्ने तोप पनि आउँदैछ
तोप अलि अलिक समय लाग्छ तोपको चाहिँ अलिक।
है, बस्ने ठ्याक्कै यहीँ हो भने दाइ, तल्लोपट्टि फरक यो दुइटामा।
यो दुइटामा
अनि
बस्छ, यहाँ यतापट्टि will chair आउँछ, अनि यता सिँढीहरू हुन्छ।
will chair आउने हुन्छ, यता चाहिँ सिडी यता चाहिँ will chair हुने दाइ।
हजुर हजुर हजुर,
ओहो, भित्र चाहिँ नपस्ने रहेछ नि दाइ,
will chair चाहिँ जाँदैन भित्र।
भित्र माथिबाट हेर्दा भइहाल्यो त।
हजुर यता भित्र हेर्ने भनेको अब खुकुरी र डोनट्सको नाम हो होइन, त्यसले गर्दा यहीँ वरिपरिबाटै हेर्नु सजिलो हुन्छ।
जस अहिले पछिल्लो समय आएर गोर्खा चौतारीको काम अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ त।
खै तीव्र गति नै भन्नु पर्ला हौ, जस कामहरू ठाउँ ठाउँमा हो।
जस अत्यन्त तीव्र ठाउँ ठाउँमा होइन, अब टाली सुरु भयो होइन,
हजुर टाली सुरु भयो, अब उता वेल्डिङ काम हुँदैछ, रेलिङको गर्दैछ।
अब रेलिङको पनि तयारी, हजुर रेलिङको पनि तयारी होला।
अब यहाँ आज यो भयो, त्यसपछि यहाँ पिलर आउँछ, अनि पिलर आएपछि फेरि तपाईँको यहाँबाट तपाईँको फेरि पिलरको रेलिङ सुरु हुन्छ।
हजुर हजुर
अब टाइलिङ पनि 2-3 दिनमा झन्डै झन्डै यता यो साइडको पुरा गरिसकेपछि अनि तपाईँको फेरि भित्ताहरू सुरु हुन्छ कि बाहिरको भित्ताहरू।
हजुर। ए ए ए पहिला चाहिँ वरिपरि नै रहेछ होइन दाइ?
अनि त्यो सकेपछि फेरि उनीहरू हजुर वरिपरि नै।
दाइ अनि यो बिचमा सानो सानो रड निक्लेछ, त्यो चाहिँ काटिन्छ तलको?
ए यो होइन त काटिन्छ
हजुर, म त त्यो सोचेँ कि यहाँ तल त्यो टाउको सानो सानो ल्याएको छ सबै त्यतातिर लाउने हो कि भनेर, यहाँ चाहिँ लाग्छ नि दाइ त्यो चाहिँ टाउको चाहिँ
होइन, यो ठुलो यहाँ लाग्छ, ठुलोहरू चाहिँ यो मेन मेनमा लाग्छ, सानोहरू चाहिँ उसमा लाग्छ, सानो सानोहरू चाहिँ
कहाँनिर लाग्ने त यो चाहिँ यो बाहिरकोमा?
मिडल पिलरहरूमा लाग्छ, सानो ठुलो चाहिँ एन्ट्रेन्सहरूमा लाग्छ।
ए ए ए ए भनेपछि हजुर अब गोर्खा महिला सम्मान चौतारीको अब त्यो पनि सुरु हुँदैछ।
त्यो छुटाउनै बाँकी छ अहिले। त्यो तपाईँको अहिले सेटिङ हुन दिइरहेको छौँ।
हजुर
यसको माथि आउने फलामहरूको काम हामीले के अरे डिजाइन र उ गरिसक्यौँ, सरसल्लाह गरिसक्यौँ।
हजुर।
अनि माथि छानाको पनि हाम्रो रोजनजीले माथि पनि अब एस्टिमेट दिँदै हुनुहुन्छ। अनि त्यो पछि हाम्रो अब यहाँको यो मेन आर्चको काम सक्नु साथ यहाँको छाना सुरु भइहाल्छ तपाईँको।
यो बिचको खुकुरी चाहिँ कसले बनाउने हो दाजु?
खुकुरी हाम्रो रोजनजीले नै हो।
ए भनेपछि उहाँबाट यो चाहिँ धातुकै हुन्छ?
त्यो हाम्रो रेलिङमा जुन खुकुरी छ नि सेम त्यही खुकुरीको साइज हुन्छ माथि, त्यही खुकुरीको चाहिँ आकार हुन्छ।
हजुर हजुर। ओहो, आकार हुन्छ है। भनेपछि त अब चाहिँ रोजन आर्ट स्टुडियोबाट बन्ने भनेको त्यो तिनवटा गोर्खा सम्मान चौतारीको छाना अनि खुकुरी
यो खुकुरी यहाँ छ नि अझै पल्टन पल्टनको स्ट्यान्डहरूको लोगोहरू होइन, त्यो बन्दैछ।
उहाँले नै बनाउँदै हुनुहुन्छ, त्यो धातुकै हुन्छ।
त्यो पनि धातुकै हुन्छ।
ओहो, भनेपछि त यो अत्यन्त गजबको। अनि दाइ अब अर्को कुरा चाहिँ गोर्खा चौतारीमा धेरैले भिडियो हेर्नुहुन्छ, अनि यो रुद्राक्षको बोट अलिक अग्लो भयो, अनि यो माथि यसले चाहिँ पछि यतातिर लड्दैन भन्ने खालका कुराहरू पनि आइरहेको छ दाइ, अब यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
होइन यस्तो हुन्छ तपाईँको यो रुख लड्ने भनेको अब अचानकमा लडिहाल्यो भने त्यो भिन्दै कुरा हो होइन।
भवितव्य।
यो रुखहरू एकदम हेल्दी रुखहरू हो होइन, त्यसले गर्दाखेरि यो रुखहरू त हामी यहाँ बस्ने मान्छेले र प्लस लोकलहरूले पनि यसको बेला बेलामा हेरिरहनु भएको हुन्छ नि त।
हजुर।
यदि ढल्नु आँटेको कमजोरी के छ कसो छ भने चाहिँ त्यो अनुसार यसलाई रुखलाई चाहिँ के गर्ने भन्ने सल्लाह आइहाल्छ कि त्यसमा चाहिँ।
ओहो,
हजुर माथिको चाहिँ हामीले यसलाई एन्करेज गरेर उतापट्टि राख्ने आँटेको चाहिँ छौँ होइन, त्यो चाहिँ सेफ्टीको लागि हो।
ए यो यसलाई है। हजुर,
तर एन्करेज गर्दा पनि तपाईँको फेरि त्यहीँ लोड परेपछि बा यता आउनु सक्छ कि त्यो भन्न सकिनँ नि त, त्यसले एन्करेज चाहिँ एकदम विचार गरेर गर्नुपर्ने हुन्छ कि तपाईँ।
भनेपछि जो सुरक्षा अपनाइन्छ।
अप्नाइन्छ तपाईँको।
धेरैजनाको चाहिँ यो पनि प्रतिक्रिया थियो। अनि अर्को नि दाइ, जस्तै अब यो बिचमा चाहिँ जुन अस्ति पिल्लरको बारेमा यहाँले नै भन्नुभएको थियो होइन, अत्यन्त 13 पाटा हुनेछ, अत्यन्त सुन्दर पिल्लर, एउटा त्यसभित्र पनि एउटा लुकेको इतिहास छ होइन।
हजुर
अब यसलाई अहिले हामीले त्यो हिसाबमा भन्दैनौँ अहिले, किनभने यो एउटा चाहिँ लाउरेहरूको इतिहासको कुरा। र गोर्खा चौतारी खास विशेष बन्दैछ, जस्तै हुन त ब्रिटिस स्मृति पार्कमाथि छ होइन, त्योभन्दा पनि यो नजिकै मान्छेहरू आउन सक्ने ठाउँ भएको हुनाले पनि अर्को सिताङ ब्रिजको कुरा गर्दा धेरै मान्छेहरू भावुक हुनुहुन्छ क्या दाइ।
हजुर।
अनि यो सिताङ ब्रिजको कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो त यो?
सीता ब्रिजको त अब हामीले एउटा मैले एउटा पुल बनाउने चाहिँ पहिलादेखि कुरा चाहिँ राखिरहेको थिएँ।
ए
अनि साहबहरूले अब पुलको चाहिँ अब यहाँ सबैको नाम दिँदाखेरि पुलको चाहिँ के नाम दिने भन्दाखेरि चाहिँ हाम्रो साहबहरूले सायद I think Purendra साहबले सीताङ ब्रिज कसो होला भन्दै हुनुहुन्थ्यो होइन।
A हजुर,
अनि सीताङ ब्रिज चाहिँ अब सेभेन्जरको पो हो कि भन्ने कुरा पनि आयो। अनि पछिबाट चाहिँ फेरि मैले हिस्ट्रीहरू कोटाउँदै जाँदाखेरि त्यो ब्रिज चाहिँ झन् इन्ट्रेस्टिङ रहेछ कथाहरू होइन।
ओहो, एउटा युद्धको कथा रहेछ त्यहाँ।
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ झनै राम्रो हुने भयो र अब त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने उसले चाहिँ अनि सीताङ ब्रिज राखेको कि नाम तपाईँको।
अब निसन हट, सीताङ ब्रिज, अनि अब भिसीहरूको सम्मान आफ्नो ठाउँमा छ, लाउरेहरूको इतिहास फाल्टो छ। र अर्को कुरा यी सब चिजहरू यहाँ एक प्रकारले हेर्दाखेरि होइन, त्यहाँभित्र त अब तपाईँको एउटा सानो सानो सङ्ग्रहालय नै हुन्छ होइन त?
त्यहाँ सङ्ग्रहालयमा चाहिँ फोटो म्युजियम हो, फोटो मात्र भएको म्युजियम त्यो चाहिँ।
हजुर, धेरै लाउरेको कुरा जान्न पाइन्छ
त्यहाँ चाहिँ धेरै कुरा जान्न पाइन्छ तपाईँको, आफ्नो पल्टन पल्टनको पनि हुन्छ, इतिहास पुरानो फोटोहरूदेखि लिएर सबै कुरा हुन्छ त्यहाँ चाहिँ तपाईँको।
भनेपछि यो। अनि अर्को कुरा दाइ, त्यो माथिको निसन हटदेखि मुनि तपाईँको त्यो जुन फोटो राखेर एउटा विगत सम्झिने पुरानो फोटोहरू हुन्छन् भन्ने भएको छ, कसरी कलेक्ट गर्दै हुनुहुन्छ दाजु यो?
हजुर। त्यो कलेक्सन त यस्तो अब धेरैभन्दा धेरै फोटोहरू नेटमा पनि पाउँछ पाउनु त होइन, तर हामीले सिक्वेन्स मिलाएर राख्नुको लागि चाहिँ हामी अब एउटा त गोर्खा म्युजियम युकेबाट सरसल्लाह लिन्छौँ, अनि तपाईँको उहाँहरूले कसरी राख्नु त्यो पनि हेर्छौँ। अब हाम्रो पोखरामा पनि हाम्रो जुन गोर्खा म्युजियम छ त्यहाँ पनि कस्तो कस्तो राखिएको छ भन्ने कुराको जानकारी लिएर त्यो अनुसार सुहाउँदिलो फोटोहरू चाहिँ हामीले राख्छौँ।
छ
अब यता हाम्रो सिङ्गापुर र ब्रिटिसको पनि उहाँहरूको आफ्नै फोटोहरू थुप्रै हुन्छ इतिहास इन्डियाको होइन।
इन्डियन
अनि त्यसले गर्दा उहाँहरूको फोटोहरू पनि हामीले उहाँहरूसँगै सरसल्लाह गरेर पल्टन पल्टनको छुट्याएर राख्छौँ। जसरी यहाँ पल्टन छुट्टिन्छ त्यसरी नै पल्टन छुट्याएर राख्ने हो कि त्यहाँ फोटोहरू चाहिँ।
भनेपछि जस त्यतिखेर गोर्खा चौतारी निर्माण सम्पन्न भएर चाहिँ जो कोही घुम्न आएर एउटा गोर्खा चौतारीभित्र बनेका संरचनाहरू एक सरको अवलोकन गर्यो भने धेरै लाउरेको बारेमा जानकारी हुन्छ।
यहाँको यो चौतारीको मेन उद्देश्य त्यही हो कि अब जस्तो मान्छेहरू आउँदाखेरि उहाँहरूलाई होइन, यहाँ आउँदाखेरि एउटा हाम्रो गोर्खालीबारे चाहिँ एउटा गर्व हुने खालको फिलिङ होस्, एउटा तथ्यहरू सत्य तथ्यहरू सबै जान्नु पाओस् होइन, अनि बुझ्न पाओस् कि हाम्रो पहिला कसरी सेवा गरेको रहेछ, कसरी गरेको रहेछ, हामी कसरी यो गोर्खाली भएको रहेछ अथवा पल्टनहरू के रहेछ, सबै कुराहरू चाहिँ यहाँ हल्का हल्का जानकारी चाहिँ लिनु पाओस् भन्ने नै सोच हो कि मेन चाहिँ तपाईँको।
ओहो, अब दाइ तपाईँ आफै पनि लाउरे क्युजिई होइन, धेरैले गोपाल दाईलाई लाउरे भन्दैनन्, अब प्रायः जसो चाहिँ अब होइन, अब पछिल्लो पटक हामीले भनिरहेछौँ, मलाई पनि थाहा भयो पछि मात्र दाइ होइन, एउटा इन्जिनियरिङ पाटो हेर्नुहुन्छ र वास्तवमै भन्नुपर्दा गोर्खा चौतारी एउटा धरानको पर्यटकीय गन्तव्यको एउटा मुख्य आकर्षणको केन्द्र भोलिको दिनमा बन्नेछ।
हजुर हजुर हजुर। बन्छ होला, किनभने अब अहिले श्रम संस्कृति पार्कको भिजिटर्स हेर्दै थाहा हुन्छ होइन, यति धेरै आउनुहुन्छ, यति धेरै आउनुहुन्छ।
हो हो हो।
अनि त्यसले गर्दाखेरि अब यो पार्ककै एउटा भाग हो नि त, जुन चाहिँ अब अहिले कसैले पनि घुम्न पाउनु भएको छैन, तयारी भएपछि बल्ल घुम्न पाउने हो। त्यसले गर्दा अवश्य आउनु नै हुन्छ होला भन्ने आशा चाहिँ छ तपाईँको।
अब यसलाई भोलि गएर दीर्घकालीन रूपमा यसलाई म्यानेज गर्नु पर्यो, यसलाई व्यवस्थापन पनि गर्नु पर्यो। यसको लागि चाहिँ गोर्खा चौतारी टिमले चाहिँ के गरिरहनु भएको छ?
यसको यस्तो छ, अब एउटा त हामीले यो प्रोजेक्ट कम्प्लिसन रिपोर्ट भन्छ होइन, त्यो रिपोर्ट मैले लेख्दैछु।
यसको जोइन्टबाट फसाउनु सक्छौ?
यो प्रोजेक्ट चाहिँ अब कम्प्लिट हुँदा कस्तो हुन्छ, के हुन्छ, कसरी हुन्छ भन्ने एउटा चाहिँ त्यो हुन्छ। एउटा चाहिँ तपाईँको यो प्रोजेक्टको एसेटहरूलाई कसरी मेन्टेन गर्ने, कसरी रेखदेख गर्ने भन्ने बारेमा पनि एउटा गाइडलाइन लेख्नुपर्ने हुन्छ।
जसरी हाल्छ।
अनि त्यो लेखिसकेपछि चाहिँ तपाईँको यहाँ हामीले जसलाई चाहिँ अब यहाँ रेखदेखको लागि छान्छौँ मान्छे होइन, काम गर्ने मान्छे छान्छौँ, उहाँलाई चाहिँ फेरि त्यो कुराहरूको अवगत गराएर ट्रेनिङ गराएर चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी काममा अपग्रेड गराउँछौँ।
ए
साथैमा हाम्रो मेम्बरहरू, हाम्रो कन्स्ट्रक्सन मेम्बर मात्रै र सम्पूर्ण भूपू जति हुनुहुन्छ उहाँहरू जो जो यहाँ संलग्न हुनुहुन्छ होइन, उहाँहरू पनि बेला बेलामा अवश्य आउनु नै हुन्छ, उहाँहरूले पनि अपडेटहरू गर्नु नै हुन्छ। हामीले एउटा के अरे एउटा सिस्टम चाहिँ सेटअप गर्छौँ तपाईँको, ताकि यसलाई चाहिँ मेन्टेनेन्स रेगुलर होस्।
भनेपछि त्यो भोलि गएर एउटा त्यो हिसाबमा नरहोस् होइन, यसको लागि पनि यहाँले अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर, रेगुलर मेन्टेनेन्सलाई पनि प्लानिङ हुँदैछ त्यसको लागि पनि।
अन्तिममा फेरि पनि अब सधैँ नछुटाउनु पर्ने एउटै मात्रै, अब यो गोर्खा चौतारी दिन प्रतिदिन चाहिँ यसको प्रोग्रेस भइरहेको छ होइन, सम्पूर्ण दाताहरू र देश विदेशबाट हेर्ने गोर्खा चौतारीका शुभचिन्तकहरूलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ दाजु?
हजुर, अब मैले सधैँ भन्ने त्यही हो होइन, उहाँहरूले अब युट्युबबाट विशेष गरी तपाईँहरूकै च्यानलबाट हेरेर जानकारी पाइराख्नु भएको छ, राम्रो राम्रो कमेन्टहरू दिइराख्नु भएको छ होइन। अब यो हाम्रो ऐतिहासिक काम भएकोले उहाँहरू सबैले एकदम धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। अझै सपोर्ट गरिदिनुहोस्। अनि अब तपाईँहरू यहाँ आएको बेला अवश्य हेर्नुहोस्, बुझ्नुहोस् होइन के कस्तो छ, किनभने युट्युबमा देखेको र यहाँ देखेकोमा अलिकति फरक पनि भइहाल्छ होइन। त्यसले गर्दा आउनुहोस्, हेर्नुहोस् होइन, अझै के गर्न सकिन्छ भने सरसल्लाह दिनुहोस्, सपोर्ट गर्नुहोस्, हो त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
दर्शक महानुभाव, गोर्खा चौतारीको बारेमा भर्खरै हाम्रो गोपाल दाईले जानकारी दिनुभयो र यहाँ चाहिँ चारवटा झन्डा हुन्छ, यानि कि चारवटा भन्नुको अर्थ चाहिँ नेपालको माथि अनि त्यहाँदेखि ब्रिटिस, इन्डिया र सिङ्गापुरको झन्डा हुनेछ र अत्यन्त सुन्दर बन्दैछ भने यतातिर यो बाटो त मैले तपाईँलाई नदेखाइरहन सक्दै सक्दिनँ। यो चाहिँ रङ्गी चङ्गी बाटो बनेको छ र आज विशेष गरेर चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्था तपाईँलाई मैले यसरी देखाइरहेको छु भने यतातिर म लान्छु तपाईँलाई एकैछिन। यसलाई ट्याक्टिकल गार्डन, लाहुरेहरूको यो गार्डन र यहाँ पनि काम भइरहेको छ। सिताङ ब्रिजको कुरा मैले अघि भनिहालेँ, एउटा इतिहास हो, एउटा यस्तो राम्रो बन्दैछ त्यो सिताङ ब्रिज। यो चाहिँ बर्माको खोला रहेछ सिताङ भन्ने, त्यहाँनिर बनेको पुलमा वर्ल्ड वारमा धेरैजनाले ज्यान गुमाएको भन्ने कुराहरू छ। र यताभित्र तपाईँको चाहिँ यो टनेल है, यो टनेलमा चाहिँ एक प्रकारले चाहिँ अँध्यारो नहुने भनेर भनिएको छ। हेरौँ अब यहाँ सिताङ ब्रिज बन्दैछ। सिताङ ब्रिज पनि अत्यन्त गजबको, जुन चाहिँ एउटा इतिहास बोकेको, एउटा योद्धाको कथा बोकेको सिताङ ब्रिज। र यतातिर जसरी चाहिँ बनिरहेको छ, यो चाहिँ निसन हट हो। यो चाहिँ अत्यन्त सुन्दर हट बनिरहेको छ। हाम्रो समर दाजु इन्द्रेणी बनाएको बने दाजु।
हजुर,
अब दाजु कहिलेदेखि माथि जोडाइ हुन्छ
यो 3-4 दिन लाग्छ होला हौ।
अझै है?
यसलाई यो वेल्डिङ गर्नु बाँकी छ कि, वेल्डिङ गरिसकेपछि त चढिहाल्छ।
ओहो, भनेपछि
अब यहाँ कसैले वेल्डिङ गर्ने, कसैले यहाँ काट्ने, एक दुई नै हुँदैछ, आधा जोडिसकिन्छ।
हजुर, ए अनि सक्यो होइन त?
अनि त्यो वेल्डिङको चाहिँ काम छ।
हस् दाजु, यसरी चाहिँ मान्द्रबेरे घर बन्दैछ नि त, अत्यन्त गजबको मान्द्रबेरे घर। यो चाहिँ तपाईँको कस्तो भने योसँग अब सिताङ ब्रिज पनि बन्दैछ। र दर्शक महानुभाव, आज तपाईँलाई मैले यिनै जानकारी दिएँ गोर्खा चौतारीको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै गोर्खा चौतारीको पछिल्लो अवस्था तीव्र गतिमा काम भइरहेको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।